हेलो गुड मर्निङ नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरु। अनि म सन्चै छु, आशा छ तपाईहरु पनि सन्चै हुनुहुन्छ। रेणुकाले आँखामा के टाँस्यो, हरियो घाँसपात टाँसेछ भन्नुहुन्छ होला। यो चाहिँ आँखा फरफराउँदा यसरी टाँस्नुपर्छ अरे। मेरो चाहिँ आँखा फरफराएर छ नि, तेरो टाँसेको केही अनर्थ हुनेवाला छ कि के हुनेवाला छ कि केही राम्रो हुनेवाला छ के थाहा भएन होइन। त्यस्तै केही त हुन्छ अरे भनेर भन्थे
माइत हिँडेको मान्छेको राम्रो हुन्छ नि।
हो नि नाना। अनि साथीहरू आज चाहिँ अलिक नयाँ नयाँ लुगा लगाएर रेणुका कता जाँदैछ रहेछ भन्नुभएको होला। म चाहिँ माइत हिँडेको साथीहरू। अनि हाम्रो नानीहरू हुनुहुन्छ, हाम्रो नानी यहाँ नाचिरहनु भएको छ आफ्नै तालमा, गाडी पर्खिएको अवस्था, टाइम पास होइन साथीहरू। अनि गाडी हाम्रो चाहिँ कस्तो भयो भने हिजो खतरा भयङ्कर ठुलो पानी पऱ्यो क्या साथीहरू बेलुका, यस्तो लाटो आँधो मौसम हो क्या होइन। हाम्रो के भन्ने अब हाम्रो ठाउँतिर नेपालमै मात्रै हो कि अरूतिर थाहा भएन, तर अस्ति अस्ति चाहिँ घाम खतरा लाग्यो, एक्कासी पानी पऱ्यो त बाढी आउने गरी होइन साथीहरू। अनि ठ्याक्कै भोलि जाने भनेर हिजो रेडी, आज पानी परेर रातभरि अनि बाटोहरू अलिक ठिक ठिक छैन। अनि गाडी कहाँ आउँछ आउँदैछ अरे, तर अलिअलि भत्केको यसो खस्रे खास्रे गर्दै आउँदैछ कि के थाहा साथीहरू। अनि हाम्रो चाहिँ पोको पन्तुरो यहाँ छ, हाम्रो नानी यहाँ छिन्। अनि उहाँहरू हिँड्नु भएको हलतिर, अनि हामी पनि बेलुकासम्म गइदिउँ न त भनेर। अनि नाना हाम्रो फुपू यहाँ हुनुहुन्छ।
हाई, हामी त यहाँ घरमा बसेको हो साथीहरू।
अनि
गुड मर्निङ सबैजनालाई।
हाई हाई। अनि यता हुनुहुन्छ गाडी पर्खिराखेको अवस्था। यहाँ हाम्रो घर त चुहिएर फार्क्यो गाडीको पर्खाइमा।
गाडीको पर्खाइमा हो हामी चाहिँ। हाई नि त्यहाँ हो नि, ठुलो हो नि, को हो नि त्यहाँ हो।
मेरो नाम रेणुका हो। अनि साथीहरू चाहिँ त्यही हो, हामी चाहिँ गाडी पर्खिराखेको अवस्था बसिरहेको छु हाम्रो रेणुका। अनि साथीहरू अब हेरौँ कतिखेर गाडी आउँछ। अनि अहिलेको मौसम चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ एकदम कुल कुल छ होइन, एकदम चिसो चिसो। अहिले कति बज्यो भन्नुहुन्छ भने कति बज्छ, 9 बज्न लाग्यो साथीहरू। मेरो पात पनि बिरी जस्तो भइगयो टालेको त त्यही हो,
हुने हुनामी भइजान्छ के
अन्त अनै भन्ने कुरा। स्कुल हो हाम्रो।
मामा तिमीहरूमा
बाढी बाढी बाढी, ओ my God.
Hello,
ठ्याक्कै अहिले चाहिँ हामी खोलामा आइपुगेको छौँ। खोलामा एकदम बिजोगले साथीहरू होइन, बिजोगले फर्किँदा पो कसरी फर्किने होला भन्ने तनाव भयो त साथीहरू होइन। गाडी पनि झर्दै झर्दैन, यस्तै पानी भन्दा झर्दैन भन्छ। म त सामानहरू ल्याउनु त मलाई गाह्रो हुने भयो, गाह्रो रहेछ यहाँ।
ए गन्ध गरिरहेको थियो कसले हो? ए हुन्छ।
कोसी, दुधकोसी आइसक्यो साथीहरू। दुधकोसी हो यहाँ तल चाहिँ, दुधकोसी सुनकोसी यसैलाई भन्छ। गाना बज्यो, कपिराइट लाग्छ। विरक्त भयो त विरक्त।
दिल खन्नु पर्यो त्यहाँ माथि।
है
यहाँ माथि अलिकति दिल खनेर लान होला हौ माथि।
साथीहरू हामी आधी बिचमा आइपुगेको खोलामा होइन, ठ्याक्कै बाढीले लगाएर सब बाटो तपाईँहरू देख्न सक्नुहुन्छ।
अब के गर्ने कसरी हिँड्दै जाने?
हजुर अब तपाईँले सबै झोला पारी तारिदिनु नि, हामी जाने। हो त्यस्तो बाटो बनाइदिएको छ साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ। त यो चाहिँ लेभलमा हो, मुनि झारिदिएर हेर्नु न कसरी जाने होला त। विरक्तको जिन्दगी यस्तै चलिरहेछ, गाह्रो हुन्छ के गाह्रो हुन्छ।
के भयो
के गरेर जानु?
तपाईँले के गर्नुहुन्छ अब हामीलाई?
अब बाटो खन्नु पर्यो।
अब तपाईँले पुऱ्याउनु पर्यो नि।
यहाँ यस्तो बाढी आएछ नि त साथीहरू हेर्नु न, यस्तो बिजोग बनायो कि हामीलाई यस्तो बिजोग बनायो होइन। हाम्रो गाडी चाहिँ यहाँनिर फस्यो, टक्क त्यहाँनिर कोसी हो। अनि यस्तो यहाँनिर गइदिएछ नि त, उता जानुपर्ने हो नि त तरेर। अब यो कसरी जाने हो? अब हामी त फेरि हामी पुग्नुपर्ने चाहिँ ऊ त्यहाँ फेरि अर्को गाडी चेन्ज गर्नुपर्ने त्यहाँ हो। उता वारी वारी गएर त्यहाँ पुल तरेर त्यहाँदेखि अर्को गाडी चढेर जानुपर्छ। तर त्यहाँसम्म पुग्नलाई फेरि गाडी यहाँ यस्तो बाटो भत्किएछ। अब हाम्रो भारी छ क्या साथीहरू, हामी म त यतिकै भए त हामी हिँडिहाल्थ्यौँ। भारी छ नि त अलिअलि अलिअलि भन्दा नि निकै छ, त बोकेर साध्य भएन। कसरी जाने होला तै?
बेलचा लिएर आइज न। मलाई के थाहा, म पुगेको छुइनँ त।
अलपत्र पऱ्यो हामी त यात्रुहरू अलपत्र। अनि कोही गएर त चाउचाउ खाँदै हुनुहुन्छ विरक्त। तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त रमाइलो लागिरहेको छ।
यत्रो बाटो भत्किएको देख्दा नि तपाईँलाई रमाइलो लाग्यो होइन? गाह्रो छ हौ साथीहरू, गाह्रो छ, दिनहरू यस्तै छ। बङ्सिला, this is Bangsila.
हो।
त्यहाँ पुग्नुपर्ने यत्रो वारे। कति राम्री देखिनु भएको नाना।
र
यत्रो बाटो भत्केर विरक्त भएर बस्दा पनि यति राम्री, झन् खुसी हुँदा कति राम्री होला है।
मेरो रङ बाख्राको फेरि मेल्ने
भत्केको छ अनि कसरी यो भर्नु र अरे गाडीले खनेर अब
वारीपट्टिको गाडी छैन भाइ, बोलाइदिनु। वारीपट्टिको गाडी छैन, बोलाइदिनु न।
यस्तो छ हौ। हेर्नु त आमामा, अनि कति भर्नु अरे त खन्दै जानु अरे। यहाँनिर बाटो भत्किएको रहेछ अनि हामी त यहीँनिर विपत्ता भइयो, के गर्नु यस्तो छ। अनि हामी चाहिँ अब जाने हिँडेरै भनेर झोला झ्याम्टो बोकेर आएको साथीहरू। झोला विरक्त छ साथीहरू, विरक्तको जिन्दगी यस्तै चलिरहेछ, यस्तै बितिरहेछ। अब हिँडेको साथीहरू होइन, कुम्रो कुटुरो बोकेर गाउँघरमा लास्टै के साथीहरू, यस्तो कहिले होला अरू नभए पनि यो बाटो चाहिँ राम्रो हिँड्न पाउन भन्ने हाम्रो पनि धारणा यस्तो भयो। अरूले केही चाहिएन, यसरी अब कहिलेकाहीँ यसो हिँड्न पर्छ होइन। बाटो पनि राम्रो हिँड्न पाइँदैन, टुक्रै टुक्रा कुम्रो कुटुरो बोक्दै हिँड्न पर्छन्। के रीति गाह्रो भएको क्या साथीहरू। कोसी तपाईँहरू देख्न सक्नुहुन्छ, दुध कोसी। हाम्रो फुपू चाहिँ अगाडि अगाडि जानुहुँदैछ अनि अरूहरू चाहिँ बाहिर पछाडि आउनुहुँदैछ। विरक्तको जिन्दगी। ए फोन पनि बन्द गर्ने साथीहरू। अब हामी चाहिँ यो एक वारी एक वारी एक होरो गएर अनि त्यो पुल छ, पुल तरेर पारी फेरि त्यहाँ अर्को गाडी चढेर जान छ। त्यो पनि गाडी पाइन्छ पाइँदैन भए गइसक्यो के थाहा। साथीहरू हामी चाहिँ अहिले यहाँ आइपुगेको छौँ होइन।
अनि तोपाना खाडे
खासमा त खानु आउँदैन।
अनि यहाँ चाहिँ के भयो भने हामी चाहिँ उकालो तल अलिकति थियो नि त, त्यहाँनिर नि हिँड्नु पर्ने भयो नि, दुई भाइ र भान्जी चाहिँ
अनि नामडुङै उकालो डुङै अनि
गाह्रो भयो।
झर्नुभयो अनि हिँडेर आउनुभयो। हामी चाहिँ बसिरहेको, भान्जी आइपुग्नु भएकै छैन। अनि बाटो छ जस्तो कोसी चाहिँ पारी पुगिसक्यौँ कि हामी चाहिँ तरेर।
अरू त फेरि मान्छे नजारी लगाउँदैन सक्नु।
कति गाडी टुक्रै टुक्रा चढ्नुपर्छ क्या साथीहरू। अरू केही नभए पनि यसरी के यस्तो बाटो घाटो नै राम्रो भए त यसरी समस्या नभएदेखि त कति हुन्छ होइन साथीहरू।
तान्दैन अरे कि अब के उकालोमा के गर्नु। अब दाजु यहाँ माथि चाहिँ झर्नुपर्छ उकालोमा।
त्यही हो, कम गाह्रो छ। भाइ चाहिँ आइपुग्नु भयो।
यहाँ झर्नु पर्छ, यहाँ पर्दैन। यहाँ
मान्छे झर्दै क्या, अलिक अप्ठ्यारो बाटोमा मान्छे झर्ने हिँड्ने।
आउँदैन।
हाम्रो भान्जी आज रुनुभयो बिचरा।